नमस्कार, चुरोकुरो टिभीको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री केपी शर्मा ओली एससीओ सम्मेलनमा भाग लिन चीन पुग्दा जे जे गतिविधिहरू देखियो ती कतिका शोभनीय भए, कति अशोभनीय भए, प्रधानमन्त्रीले सीसँग नेपालको लिपुलेकको विषय उठाउनुभयो भन्ने चर्चा चल्यो। नेपालका सञ्चार माध्यमदेखि नेपालका आधिकारिक सरकारी आधिकारिक आँकडाले प्रधानमन्त्रीले कुरा उठाएको भने, तर चीनका कुनै पनि आधिकारिक रूपमा त्यहाँका सञ्चार माध्यम, त्यहाँका सरकारवाला पक्ष र सरकारी अङ्गले ती कुरा उल्लेख गरेनन्। यद्यपि प्रधानमन्त्रीले जीएसआईमा सहमति जनाउनु भयो भनेर चिनिया पक्षबाट आयो, त्यो नेपाली सञ्चार माध्यमले गरेनन् र प्रधानमन्त्रीले पनि होइन भनिराख्नु भएको छ। प्रधानमन्त्री यति बेला बेजिङ पुग्नु भएको छ, भिक्ट्री डेमा सहभागी हुनका लागि उहाँ बेजिङ जानुभएको छ। यो विषयलाई पनि बडो अनौठोको साथ हेरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फर्किसके तर प्रधानमन्त्री बेजिङतर्फ लाग्नु भएको छ। अलि फुर्सदिला जस्तो देखिनुभयो प्रधानमन्त्री। त्यहाँ सहभागी हुनु जापानका लागि र वेस्टर्नहरूका लागि अलिकति यो फेरि प्रत्युत्पादक हुने जस्तो देखिएको छ। यसै सन्दर्भमा मोदी, सी र पुटिन भेट भएको विषयलाई ट्रम्पले बडो व्यङ्ग्यका रूपमा हेरेका छन् र मोदी त्यहाँ उभिनु अशोभनीय भनेर उनले व्यङ्ग्य गरेका छन्। नेपालमा त्यस्तै राजनीतिक घटना घटेका छन्। रासोपाले रूपन्देहीमा उम्मेद्वार छनौट गर्दा विवादमा तानिएको छ, बहुविवाह सम्बन्धी विषयलाई लिएर अरूले छान्न सकेका छैनन्। यिनै सन्दर्भमा सम्पूर्ण कुरामा केन्द्रित भएर आज म अर्थ राजनीतिका जानकार बोधराज न्यौपानेसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म बोधराज न्यौपानेलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब प्रधानमन्त्री जानुभन्दा अगाडि पनि हामीले संवाद गऱ्यौँ। प्रधानमन्त्रीले म चीनमा पुगेँ भने लिपुलेकको विषय मोदीसँग पनि उठाउँछु, सीसँग पनि उठाउँछु भनेर बडो जोडतोडका साथ भन्नुभयो। संसदको रोस्टमबाट भन्ने हिम्मत गर्नु भएन, तर संसदबाट निस्किएपछि बाहिर सञ्चारकर्मीहरूलाई उहाँले यो कुरा भन्नुभएको थियो र कुरा उठाउनु पनि भयो भन्ने भयो। तर उहाँले उठाएको कुराको ठ्याक्कै दुई भाग भएको छ। एक पक्षले उठाउनु भयो, प्रधानमन्त्रीले राष्ट्रवादी हिम्मत देखाउनु भयो, गर्नुभयो भनिरहेछ। अर्को पक्षले होइन, चिनिया पक्षले उच्चारणै गरे होइन, प्रधानमन्त्रीले ढाँट्नुभयो, छल्नुभयो, भ्रम छर्नुभयो भनिरहेछ। यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात
यो तपाईँको अस्तिदेखि नै 15 गतेदेखि नै यो चल्यो र उहाँले उठाउनु भयो भनेर अनाहकमा केही एआईबाट आर्टिफिसियलहरू पनि उठे, ती पनि आयो नि त अहिले बजारमा। त्यो आए पछाडि सबैभन्दा खत्तम कार्यकर्ता एमालेको, खत्तम कार्यकर्ता भन्दा नि बाको पिछलगु चाहिँ खत्तम, मैले एमाले सबै कार्यकर्तालाई खत्तम भन्दिनँ, पिछलगुहरूले जस्तो मन्त्री भइसकेका मान्छेहरूले आधिकारिक रूपमा र यसलाई प्रष्ट रूपमा नआइकन त्यो कुराहरू उठाइएन। त्यो प्रचार बढी गर्ने राष्ट्रवादी छवि देखाएको, जनताले के चाहन्छन् त्यो भने जस्तो देखियो। यद्यपि ओलीको हामीलाई बानी थाहा छ, आफ्नो फाइदा निम्ति त्यो बोल्न बाँकी राख्ने मान्छे होइन।
उठायो होला नि त कुरा त।
कस्तो कुरो गरे, युट्युब हेर्दा हेर्दै चित्तबुद्ध कुरो भयो भनेदेखि त बार्दलीमा निस्किएर केटा हो कुरो यसो हो नि त भन्ने ओलीले, त्यो त थाहा छ नि हामीलाई होइन। किनभने प्रचण्डले केही बोल्ने बित्तिकै जवाफ दिनलाई भोलि वाइसिएलाई कार्यक्रम के युथ बोर्डलाई कार्यक्रम राख भनेर गएर त्यहाँ गएर गाली गर्ने हो नि त। सदना कसैले जवाफ दिनु पर्यो भने, कसैले केही कुरा गर्यो भने, जस्तो तपाईँको एमालेलाई जरुरी थिएन नि त। माओवादीले सत्ताबाट बाहिर गए पछाडि शक्ति प्रदर्शन भनेर लिएर गएर त्यो भृकुटी मण्डपतिर एउटा कार्यक्रम राखेको थियो। हामीले बन्दुक पनि विशाखा मात्रै हौँ, चलाउनु बिर्सिया छैन भनेर फुर्ती त गर्नु पर्यो नि कार्यकर्ता अगाडि। उसले त आफ्ना कार्यकर्ताका अगाडि म ठुलो हुँ भन्नलाई पो नानी दाल खुम्चेर सिद्धिया छ मरिच, तर तैपनि म ठुलो त भन्नु पर्यो नि त। त्यो कद देखाउनका निम्ति मञ्चमाथि उफ्रेर बोलेको कुरो, त्यो बोले चित्त नबुझ्ने बित्तिकै भोलिपल्ट युथ फोर्सलाई कार्यक्रम राखेर गएर भोलिपल्टै गएर ख्याल आइसक्यो होइन। ख्याल आयो भने पड्किँदैन, तेल हालेर सफा गरेर राखेको हुनुपर्छ। यो जवाफ दिनलाई कार्यक्रम भोलिपल्ट राख्नु जरुरत छ। उनी त्यतिसम्मको खत्तम मान्छे हुन् भने त्यहाँ लिपुलेको कुरा सिसा नउठाएदेखि त फर्केर आउँदाखेरि जनता आचरणले उठे त होइन, बोले त नपत्याउने छ।
ए उठाउनु त उठाए है,
त्यो एउटा कुरो अब उठाएको छ मलाई यसलाई, किनभने अब दुई चारजना ठाउँबाट त्यो निक्लिएको छ, आएको छ होइन। सँगै गएकाहरू त हुन त अब त्यो व्याख्या गर्ने समिति नै हुन्थ्यो, समालोचकैहरू लिएर गएको त हो नि होइन। त्यो भइसके पछाडि तिनीहरूले भनेका छन्, तर यो औपचारिक रूपमा उठाएकोलाई यसलाई मानिएन एक होइन। दोस्रो, उठाएकै भयो, उठाउँदाखेरि पनि चिनले रेस्पोन्स दिएन भन्ने कुराको दोस्रो पृष्ठ भयो।
सुन्ने मात्रै गरे, जवाफै फर्काएनन्, कुरै सुनेनन् भन्ने कुरा आयो।
त्यो पनि अनि त्यो भनेको त इग्नोर गरेको हो नि त।
त्यसमा वास्ता गरेन भन्ने कुरा रहन्छ। दोस्रो, तेस्रो, अब उनीहरूले वास्ता गरेन भने पनि हाम्रो जमिन गएको हाम्रो मान्छेले उठाउन नपाउने हो र? यो पोजिटिभली पनि त हेर्न पाइयो नि त हामीले। हाम्रो प्रधानमन्त्रीले उनीहरूले सुन्दै सुनेन त कुरै नराख भने पनि ओ मेरो कुरो सुन नि त भन्नु त पाइयो नि है,
तर सुन्दै सुनेन।
होइन? जस्तो हामी खड्ग प्रसाद कहाँ हामी प्रधानमन्त्री कार्यालयमा गएको होइन, आएन त के गर्नु भन्न त गएको हो नि। उनै आएन आएन भनेर म रुनै फर्किनु त अब सिंहदरबारमा धेरै पटक छिरेँ त म, होइन? किसानको लागि छिरेँ, धेरैजना मान्छेको लागि छिरेँ म, तर मैले त्यो त भन्न नि त हो भनेदेखि रुँदै फर्किने कुरो भएन। त्यहाँ अब ठुलाले भन्दैन भनेर मिचेर खाइदिएको छ। हामीलाई त समस्या यो हो कि लिपुलेक लिम्पियाधुराको काहीँ सुख जहाँसुकै गएर कुरा उठाउनु न, पहिले यहाँ काम गरेर क्या, यो फटाई कामहरू मलाई मन पर्दैन क्या, त्यो भएर त्यहाँ गएर सिसो गोडा ढोगेर भने पनि मलाई मतलब भएन। मोदीसँग गएर वचन दिएँ म तँलाई भोलि पर्सि फिर्ता दिउँला भनेर पनि मलाई भएन।
अनि त्यहाँ नभनेर यहाँ कसरी फिर्ता हुन्छ त हौ?
सुन्नुहोस् है, त्यो भएन। पहिलो कुरो नागरिकता झोला हालेर लिएर गएर त्यहाँको मान्छेलाई दिनु पर्यो नि। ओलीलाई सम्पत्ति मलाई किन चाहियो, मेरो छोरा छैनन्, मैले घुस खाएर राज्यलाई दिनलाई घुस खानु पर्ने, ओलीको भनाइ होइन यो। अनि लिपुलेकको त्यहाँको जनताले नागरिकता पाएको छैन, विकासको बजेट पाएको छैन, भोट हाल्न पाएको छैन, जागिर पाएको छैन, यो कोही केही पाएको छैन।
भोट हाल्न पाएको छैन, जागिर पाएको छैन,
अनि खाने उपभोक्ता नभइकन वस्तुको आवश्यकता कहाँ हुन्छ?
नागरिकै हुन पाएको छैन नेपालको।
अनि त्यो भुइँ चाहिँ नि, अनि त्यो भुइँलाई मैले फेरि गाली गरेको अर्को मेरो त व्यङ्ग्यात्मक छ होइन, सबैलाई भने हो। लिपुलेक त मेरो त यहीँ पर्छ बाल, त्यो बुढानीलकण्ठमा 17 रोपनीमा फैलिएको छ होइन, मैले त भाग लाएर राखेको छ नि त। कुटी गाउँ पर्छ बालकोटा 2 रोपनीमा फैलिएको छ, 3 रोपनीमा फैलिया गुन्जी त्यो कोटेश्वरा छ, त्यो पतञ्जलि नेपाल, ऊ एकदम खुसी छ अरे। एउटा आर्काइभमा भेटेको थिएँ, कुन चाहिँ पत्रकार हामीसँग हाम्रो खरेलजीसँग हो वा कोसँग, मलाई चिन्ता छैन त्यसमा म खुसी छु भनेर काटेको थियो। त्यो भिडियो मैले लिङ्क हेर्न बाँकी छ, टुक्रो मात्रै भेटेको थिएँ मैले, त्यो टुक्रो भेटेको थिएँ, त्यस पछाडि मैले जवाफ दिन्थेँ। त्यो सीतामढीलाई भारतको जग्गा पर्दाखेरि त खुसी हुँदैन त भने
उनी त नेपाली हो नि त, थरै नेपाल छ।
हो। यो त कर्मभूमि पो यो त, जन्मभूमि त सीतामढी हो नि त,
अनि थरै नेपाल छ त हौ।
थर त नेपाल हो नि त, पुर्खा पनि त हाम्रो मेरो मण्डन देवपुरतिरैबाट गएका अरे, काभ्रेको मण्डन देवपुरबाटै गएका अरे, थर त छ नि त, थर त नेपाल छ, बर्मामा पनि छ नि सापकोटा हो।
अनि नेपालमा पर्दा खुसी हुनु पर्थ्यो नि,
अनि भुटानका पनि हाम्रो टेकनाथ रिजाल थर मिलेर भयो र, थर मिलेर भयो, मिल्नु होइन, उ गर्नु पर्यो नि त।
भाषा पनि मिल्छ नि।
अनि तपाईँको यो मान्छेलाई अहिले गएर ती सामानहरू नदिने होइन, मैले लगाइदिएको छु, नाभि चाहिँ कहाँनिर पर्छ पत्ता लगाउन गाह्रो छ मलाई।
कुटी ए
त्यो शारदा घिमिरेको कोटी गाउँ त बालकोटा छँदैछ नि, 2 रुपियाँ पर्छ।
नाभि चाहिँ यता पर्छ
नाभि शारदा घिमिरेको घर कहाँ छ त्यहाँनिर पऱ्यो नि त।
खुमलटार।
शारदा घिमिरेको घर कहाँ?
ए शारदा घिमिरे भनेको हाम्रो सभामुख झापा।
झापा हो, झापातिर पर्छ कि अनि यहाँ काठमाडौँतिर किने होला नि त कुन उसले।
शारदा प्रसाद अधिकारी फेरि हाम्रो प्रचण्ड बस्ने घरका ठेकेदार पऱ्यो नि त, म त्यही भएर
त्यो त ऊ आइपिया छैन, त्यो घरबेटीको त म चिनिहाल्छु नि, म त्यही बाटो घरबेटी मार्ग हुँदै घर जाने हो होइन, उतापट्टिबाट 70 करोड मार्गबाट झर्ने हो म होइन। मेरो मार्ग दुईवटा स्पष्ट छन् नि, धुलखेलको बाटो धुलाम्य भए पछाडि मेरो घर जाने यात्रा गर्ने बाटो भनेको न त्यो घरबेटी मार्गबाट उँभो लागिन्छ, 70 करोड मार्गबाट झरिन्छ, ठ्याक्कै घरमा पुगिन्छ।
बडो गजबको ठाउँमा बस्नु भएको रहेछ त।
बडा मजा ठाउँमा छ म होइन। अनि अर्को त्यो गरिसके पछाडि त्यहाँ अर्को मैले त्यो छ नि लिम्पियाधुरा चाहिँ दुईजनालाई जिम्मा लगाएको छु, पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीलाई
को उहाँहरू जलस्रोत मन्त्री र परराष्ट्र मन्त्री हुन्।
होइन, साइन गर्दै दिएन महाकाली सन्धिको।
हो
अनि त्यस पछाडि गएर गुन्जी नाभि कुटी होइन आयो होइन सबै।
आयो लिम्पियाधुरा, अब लिपुलेक, अब लिपुलेकको कुरा
अब अनि होइन लिपुलेक त मैले 17 रोपनीमा फैलिया थाहा छैन तपाईँलाई। अब बाँकी रह्यो कालो पानी। अब कालो पानी कसले खाएको भन्ने कुरो त म भनिदिइहाल्छु नि। 42वटा एमाले खाएको, 80वटा काङ्ग्रेसले खाएको, 19वटा राप्रपाले खाएको,
के हो त्यो भने फेरि?
अनि 142 दुई तिहाईले पास गरे होइन। 205को दुई तिहाई कति? 138, 138मा 142। अब त्यतिखेरको राष्ट्रवादी भने हाम्रो पुड्के
पुड्किदियो
बाम भने के, बाम पुड्के भने के,
राजेश्वर देवकोटा
वामदेव गौतम बामे भने होचले बामे भन्ने होइन,
ए तर उनी त अग्ला छन् त हेर्दाखेरि त,
कहाँबाट छन् पुड्के देव? कहाँ नामै पुड्के देव भएपछि सिद्धिहाल्यो नि।
होइन हाइटले त अग्ला छन् नि,
हेर्नुहोस् है, अब पुड्केले पार्टी फुटाएको होइन। अनि त्यसपछि गएर त्यो यिनीहरू लिएर गएर शारदा घिमिरेले मनमोहनको विपक्षमा मत हाले। त्यस पछाडि गएर बहुमत पुऱ्याएर होइन 17 जना 34 बनाएको होइन, अष्टलक्ष्मी र ऊ दुईवटा तटस्थ बस्या। तर लास्टमा भोट हाल्ने बेला त यतैपट्टि आएको, एमालेपट्टिकै ग्याङ हो,
त्यो पनि मध्यरातमा फेरि महाकाली सन्धि पारेर भएको
हो कि नि? अनि त्यसपछि गएर महाकाली सन्धि पास गरेर लिएर गए पछाडि अब तपाईँले राधाकृष्णजीलाई भेटेकै छ, बेला बेला भेट्नुहुन्छ, सोधे भइहाल्यो होइन।
पनि आजै भेटेको छु।
ओलीका खर्च गर्न सक्ने हैसियत बढ्या कहिले भनेपछि
महाकाली सन्धिभन्दा अगाडि उहाँ सार्वजनिक गाडीमा हिँड्नुहुन्थ्यो अरे, होटेलमा त बस्दै बस्नुहुन्न थियो अरे, नेता कार्यकर्ताको घरमा पुग्नुहुन्थ्यो अरे जिल्ला जिल्लामा।
सार्वजनिक गाडीमा हिँड्ने हो,
अनि जब महाकाली सन्धि पारित भयो उहाँ प्लेनमा हिँड्न थाल्नुभयो, गाडी कारमा हिँड्न थाल्नुभयो, त्यसपछि होटेलमा पनि 5 तारे होटलका सबभन्दा माथि माथि बस्न थाल्नुभयो अरे।
अर्काले खाँदै एकदम। तपाईँको महाकाली सन्धि पछाडि त्यहाँभन्दा अगाडि अर्काले खाजाको पैसा तिर्छु भने पछाडि होटलमा छिर्ने मान्छे हो नि त।
अनि अगाडि पछाडि पनि हुटुटुटु
भनेपछि यो राधाकृष्णले भनेको छ हो, प्रश्न छ त्यहाँ।
हो।
अनि हामीले पनि देखेका त्यही हो, हामीले देखाए नि त्यही हो नि। हामीले चाहिँ नदेखे हो र नभेटेका मान्छे हुन् र यी चुनावमा यी त ठुला नेता रे भने पछाडि हामी पनि त दर्शन भेटका लागि त दौडिन्थ्यौँ त। अस्तिको लास्टको घटना भनिदिन्छु म तपाईँलाई, टेराबस बस्नेसँगको कुरोमा त्यो 72मा टेराबसमा फर्ने बेला
के हो त्यो खास
सेरोले फसाइदियो नि।
मोहन बस्नेतलाई?
अनि के त नि त्यो उसमा वाइटबडी देउबाले प्रधानमन्त्री खाए पछाडि म जाउँ भने के साथीहरूले मन्त्रीमण्डल गठन हुँदैछ जाउँ जाउँ भन्न थाले।
तपाईँलाई?
अनि होइन सबै जाने मान्छेहरू भन्छ नि त, सिन्धुपाल्चोक काभ्रेका त नजिकै होइन्छ नि त्यहाँ मन्त्री हुँदाखेरि। अनि त्यसो भनिसके पछाडि अनि गयो, काभ्रेलीहरू पनि मन्त्रीको माग गर्ने मान्छे त भयो नि त यहाँ। अनि त्यो काभ्रेकै टिममा म गएको थिएँ, सिन्धुपाल्चोकका नि त्यहाँ गएको थिएँ, बालुवाटारभित्रै गएको हो, बालुवाटारभित्रै है यो गएको। अनि त्यसपछि गएर टेरामस बस्नेले के भने थाहा छ, ऊ त कटन व्यापारी नि पहिलेदेखि पुलेले दुःख दिइरह्यो नि त। दाइ मलाई बरु राज्य मन्त्री भयो भने हुन्छ, गृह मन्त्रालय नै चाहिन्छ भनेर माग्यो।
तपाईँको अगाडि?
मेरो अगाडि मात्रै, सबैको अगाडि नि बालुवाटारमा उसले उसँग माग्यो नि, हामी त त्यहाँ पुगेर होइन दर्शक होइन नमस्कार फर्काइदिए फिर्ता लिने मान्छे त हो नि हामी, आफै गर्ने हो पहिला फिर्ता दिए लिने त हो नि हामी, जे गरे नि होइन ठिकै छ हामीलाई।
यसो गरे भने ठिकै छ, नउठायो भने ठिकै छ।
भने पछाडि हामी नमस्कार गर्नु गएको, नमस्कार गऱ्यो फिर्ता गऱ्यो होइन, अनि नमस्कार लिएर हामी फर्केर आयौँ। अनि त्यसो भने पछाडि के भने थाहा छ सेरुले, डाइरेक्ट स्पिच भन्छु नि म, नगर
हो,
त्यो सञ्चार मन्त्रालयमा छ, टिभीमा आइहाल्छ, सिएनसीले पैसा दिइहाल्छ, तँलाई किन चाहियो बढी। त्यस पछाडि सञ्चार मन्त्री कहाँ के कुरो गरे, ठाडी सधैँ यही हो नि, टेलिभिजन आइहाल्छ, सिएनसीले पैसा दिइहाल्छ। अब तेरो मन्त्रीले त बिर्सिया छैन होला नि त, अरू पनि थिए भने पछाडि सुन्छन् पनि होला, अरू पनि काना सुन्ने मान्छेलाई यो कुरो त ठिक हो भन्ने त धेरै पो थिएनौ त त्यहाँ, तिनकै काना पुग्यो भने थाहा हुँदैन। अनि यो देश त्यस्तो हो हेर्नुहोस्। अनि यिनीहरूले लिपुलेक बेच्या हो, बेचेर लिएर आएर किन्या हो, प्रष्ट रूपमा तपाईँ हामीलाई जम्मै थाहा छ।
बेचेर लिएर आएर किने हो,
भनेर किने होइन त पैसा राज्य कोषमा पो नहाल्या त, पैसा लिएर आएर यहाँ हाल्नलाई पो खाता हाल्ने ठाउँ भएन नि त कमिसन भनेर हाल्ने। त्यतिकै कोटे गाउँ र लिपुलेक छुट्याएको छु मैले नेपालभित्र।
अनि फिर्ता हुन्छ त। अब ओलीले गएर सीसँग कुरा गरे भन्ने चर्चालाई चाहिँ चिनिया सञ्चार माध्यमले चाहिँ उल्लेख गरेनन्, चिनको कुनै पक्षले उल्लेख गरेन, परराष्ट्र मन्त्रालयले उल्लेख गरेन।
यहाँ सुन्नुहोस्,
नेपालमा चाहिँ परराष्ट्र मन्त्रालयले बेइज्जतीपूर्ण वक्तव्य निकाल्यो, चिनले किन गरेन?
अब म
ओलीले उठाएकै हुन् भने।
पक्नुहोस्, यहाँ एउटा कुरो छ के भनेदेखि यसमा समस्याको कुरो हामीलाई कि त हामीले बोले अहिलेसम्मका जम्मै कुरा खेर गयो भन्नु पर्यो, कि त वामदेवले फुटाएको पार्टी त गलत थियो भन्नु पर्यो होइन, कि त होइन भनेदेखि हामीहरूले अस्ति चुचे नक्सा निकाल्नको कुरो त्यो गलत थियो भन्नु पर्यो। चुचे नक्सा निकालियो नि त, यी जति गतिविधिहरू कालापानी लिपुलेको बारेमा अहिलेसम्म गतिविधि भएको छन् ती गलत भन्नु पर्यो। होइन भने यो स्ट्राटेजिकली हो, ग्रान्ड डिजाइन भनेर ग्रान्ड डिजाइन भने नि यी हालिन्छ हो। अनि अब तपाईँको त्यो चाहिँ एउटा सामरिक महत्त्वको रूपमा भारतले हेरेको। हिजो मेलम्चीको मैले भने नि, मेलम्चीको बहर मैले किनिनँ, मैले 5 खालको खेत किनेर बेचेर मेलम्चीको बहर बेच्न गएको, किन्न गएको थिएँ भने नि, मैले 5 रोपनी 5 खालको 5 रोपनी खेत बेच्दाखेरि उहाँ 45 रोपनी मेलम्चीको बहर आउँथ्यो। समय त्यस्तो थियो, खोलाले बगाउने खेत भनेर। अहिले 45 रोपनी इन्द्रावतीको बहर मेरो नाममा थियो भने नि होइन, वार्षिक 4 करोड मैले कमाउँथेँ। अहिले 5 खालको खेतमा धान रोपेर धान फलाएर धान बेच्न जाँदाखेरि 70 रुपियाँ पाथीले बिक्री हुन्छ। इन्द्रावतीको बहरको बालुवा 100 रुपियाँ पाथीले बिक्री हुन्छ काठमाडौँमा, पाथीको 100 रुपियाँ, औषधि नै हाल्न पनि के नपर्ने। अब भन्नुहोस्, समय काम मल पनि हाल्न नपर्ने भने होइन।
मल पनि हाल्नु नपर्ने।
त्यहाँ एउटा एकचोटि टिकटक आउँथ्यो नि, मलाई यो बालुवा बेच्ने पेसा चाहिँ साह्रै आनन्द लाग्छ। यहाँ ती छ घपो उभाइदियो, ख्वाता हालिदियो, पहालिदियो, घपा हालिदियो, लोड गरिदियो, पठाइदियो, के आनन्द छ यार। प्रोडक्सनै गर्नु नपर्ने हो नि त। भने अब यो समयले दिने कुरो हो। हिजो यिनीहरूलाई घाँडो भयो त्यो ठाउँ, टाढा भयो त्यो ठाउँ, अनि यिनीहरूले त्यो सामरिक महत्त्व भए पछाडि उनीहरूले घुसाए, त्यो हालिदिए, अनि त्यस पछाडि गएर उनलाई घाँटी चाहिएको थियो, घाँटी उपयुक्त घाँटी लिपुलेक देखियो भारतले। त्यस पछाडि उनले 2030 सालदेखि 30 31 32देखि नै तपाईँको नक्साको 32देखि त चुचो हरायो
32 33 हरायो।
होइन, चुचो हराएको त 32 33देखि हो नि त। अब मलाई त्यति बेलाको त थाहा भएन, मलाई छोडिदिनुहोस् है। प्रत्यक्ष रूपमा मैले पढेको एसएलसी दिँदाखेरि एउटा विषय होइन, एडिसनल भोकेसनल सेकेन्ड भन्ने कि एडिसनल एउटा थियो भोकेसनल सेकेन्ड भन्ने होइन, भोकेसनल 1 र 2 भन्ने विषय पर्थ्यो। त्यसमा मैले जोग्राफी भन्ने सब्जेक्ट ल्याएको थिएँ। जोग्राफी भन्ने सब्जेक्टमा नेपालको नक्साको चिट चोर्नलाई कति सजिलो थियो त्यो आइडिया दिया हुनाले मैले चिट चोरे हो है। खै के गरी चिट चोरे भने त्यो नेपालको नक्सालाई मैले सरक्क निकालेर लिएर गएर एउटा हार्ड कभर भएको चाउचाउको बाक्सा साक्सा हुन्छ नि, त्यस्तै बाक्सामा लिएर गएर पहिला गत्तामा त्यसलाई लिएर गएर पहिला त्यो हामीहरूको फुलको बोटको चोप निस्किन्थ्यो, त्यो चोपले टाँस्या सर्लक्क त्यसलाई मिन बनाएर टाँसेर टक्क चिटिक्क पारे पछाडि अनि ब्लेडले काटेर चुच्चा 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 जम्मै काटेर ट्याक्क नेपालको नक्सा निकाले।
गत्तामा
हेर्नुहोस् है, त्यो निकाले पछाडि चिट चोर्न कति बेर लाग्ने भने नि आँखा झिम्क्याइसक्दाखेरि चिट चोरीसम्म भ्याइन्थ्यो त्यो नक्साको।
पहिलाको नक्सा बुच्चे।
कस्तो कुरो गरे नि, नेपालको नक्सा कारमा हाल्ने होइन, अनि कापी मुनि राख्ने, सरले कापी बाँड्दै आयो नि त नाम लेख्नुभन्दा अगाडि, क्वेसन आउनुभन्दा अगाडि नै, अनि कापीको पानामा नक्सामा ख्वाप्प नक्सा थिए, हार्ड कभर पनि कहिलेकाहीँ पैसा तपाईँले पैसा छापे थाहा छ नि, याद गर्नुभएछ केटाकेटीमा, कापीभन्दा माथि सिसाले केरेपछि हो घप्प राख्ने होइन, त्यो ढ्याक्क हिर्काउने, नक्सा झिकेर बलीमा हाले भइहाल्यो।
थाहा छ,
अनि त्यस पछाडि गएर जहाँ घेरो छ तिनीहरू टिका लगाएर राखिरहेको, पछाडि डट मात्रै जोड्ने, कति फास्ट हुन्थ्यो। त्यहाँ क्वेसन आउँथ्यो कि हामीलाई नदीहरू कर्णाली प्रदेशको देखाउ होइन, कर्णाली अञ्चलमा कर्णाली नदीहरूमा हामीलाई कुन कुन नदी कहाँ पर्छन् भनेर क्वेसन गर्थ्यो।
कर्णाली अञ्चलको
त्यसलाई नेपालको नक्सामा सफा नेपालको नक्सा चित्र काटी त्यसमा देखाउ, नेपालका होइन खानीहरूको क्षेत्रहरू देखाउ। त्यो दैलेखहरूले अहिलेको दैलेख भयो होइन, त्यो पोखराको ऊ हाम्रो फुलचोकीको के यो फुलचोकीको फलाम खानी, फलाम खानी भनेर भनिन्थ्यो त्यहाँ, मार्बल अग्रज धेरै थियो होइन, गोदावरी मार्बलको भएकोमा त्यहाँ फलाम खानी।
यो मार्बल, गोदावरी मार्बल
अनि त्यस पछाडि गएर निकुञ्जहरू देखाउ, कहाँनिर पर्छ त्यहाँनिर गएर चिन्नु लगाऊ, राष्ट्रिय निकुञ्जहरू कुन कुन निकुञ्जको नाम दिएको हुन्छ, त्यो निकुञ्ज कहाँ पर्छ, रारा ताल कहाँ पर्छ, फेवा ताल कहाँनिर पर्छ, नेपालको नक्सामा स्पष्ट बुझिने गरी देखाउ भनेर भने हुन्थ्यो। त्यो हामीले याद गरेका हुन्थ्यौँ। अनि त्यसलाई लिएर गएर नक्सा बनाउनलाई त लाग्थ्यो आधी घन्टा, त्यतिखेर त टाइम लाग्थ्यो नि त नक्सा, राम्रो नक्सा बनाउनु। अनि ट्याक्क अलिकति ब्यालेन्स गरेर ढ्याप्प हिर्काइदियो, न सरलाई झिदियो, घेरो बनिहाल्थ्यो, पैसा नोटले दाम राखे जस्तो। अनि दाम मात्रै बनाए पछाडि चिटिक्क नक्सा बनिहाल्ने, फास्ट हुन्थ्यो, अनि ठाउँ ठाउँ भरिहाल्ने। अनि त्यो गरेर मैले चिट चोर्दाखेरि नेपालको नक्सामा भेट्नु थिएन, यो किन गएको अरे भने क्या,
भेट्नु।
चुचो कहाँ थियो त, त्यसलाई म भेट्नु भन्छु नि त। त्यहाँ गएर हेर्नु न माइतीघर मण्डलामा अहिले नेपालको नक्सा छ, ट्याक्क समाउनु मिल्ने एउटा डन्डी यता चुचे नक्सा बनाएको छ नि त, त्यहाँ ठ्याक्क भेट्नु जस्तो छ क्या त्यो भेट्नु होइन, भेट्नु छैन।
हेर्नुहोस् है, भने पछाडि 49मै भेट्नु थिएन, एक 48 सालमा गिरिजाप्रसाद कोइराला उता गएर फर्केर आउँदाखेरि 48को 49मा पहिलोपटक जाँदाखेरि दोस्रो पटक जाँदा टनकपुरको सन्धि गरेर आएको हो। सम्झौता भनेर यहाँ भने मुद्दा पऱ्यो, त्यो सन्धि नै हो, दुई तिहाईले पास गर्नुपर्छ भनेर विश्वनाथले के भनेको थियो, दुई तिहाईले यो दुई देश बिचको देशको भूभाग भएको हुनाले यसलाई सन्धि हो, सन्धि भएको हुनाले दुई तिहाई बहुमतबाट सदनबाट पास गरिनुपर्छ भन्ने आदेश आयो।
हो,
काङ्ग्रेस ढलो, अर्को सरकार बन्यो, अर्को सरकार बनिसके पछाडि मनमोहनको सरकार ढलो, अनि हाम्रो वाइरबडी देउवालाई पठाइदिए होइन। भारत गए पछाडि उनले पिभी नरसिंह राव र वाइरबडी देउवाको होला सायद, मलाई जहाँसम्म लाग्छ एक ठाउँ कहाँ झालक झुलुक देखेको थिएँ, बिर्सिनु हुँदैन भनेर राखेको थिएँ।
महाकाली हो,
2052 साल माघ 29 गते,
त्यो गति चाहिँ मलाई ठ्याक्कै थाहा छैन, 53मा होला।
52 साल माघ 29 गते भारतमा गएर यो सम्झौता गरेर आए। त्यो सम्झौता चाहिँ चेन्ज भएको छ है फेरि त्यस पछाडि। पहिला टनकपुर मात्रै थियो, टनकपुर पछाडि पञ्चेश्वर आयोजना भनेर नयाँ प्रोग्राम थपियो र त्यसलाई महाकाली सन्धिको नामबाट सिग्नेचर गरियो। महाकाली सन्धिमा त्यो सही गरिसके पछाडि त्यसलाई त दुई तिहाईले पास गर्नुपर्ने यहाँ, अनि दुई तिहाई पुर्याउन निम्ति एमाले किनियो। यसमा लबी गर्ने खड्गप्रसाद गिरी, सही गर्ने त्यो लिपुलेके, अनि लबी गर्ने कुरी गाउँले, सहयोग गर्ने त्यो नाभिको, यी जम्मै अहिले यहाँ छन् मात्र। अनि यिनीहरूले त्यो देश ल्याउँछन् भनेर
अनि चिनमा गएर म कुरा गर्छु भने चाहिँ किन,
नगर्दा भोट आउँदैन,
त्यतिको लागि हो?
अरू के को लागि त?
अनि चिनिया पक्षले
अहिले उसो भए तपाईँ मलाई भन्नुहोस् न, अहिले अब हुन त इन्डियाले बोलाएको छैन, हुतियारा मोरा को त? हुतियारा मोरा को? सदना गएर भने होइन, ए नेपालको भूमि ल्याऊ, नक्सा मूल्य भूमि ल्याऊ भन्न तिमीहरूलाई आँट छैन, हिम्मत छैन भनेर सदनबाट भने हो कि होइन?
थर्काएकै हो त।
थर्काएको हो कि होइन?
हो,
अनि त्यसपछि गएर अर्को कार्यक्रममा गएर बस्दाखेरि यिनीहरूले ल्याउन सक्दैनन् रावणले राखेका बेला हो, चुचे नक्साको जमिन यिनीहरूले ल्याउन सक्दैनन्। यिनीहरूलाई त जापानिजमा, यिनीहरूको नाम त जापानिजमा राख्न पर्ने, जापानिजमा नाम हुन्छ नि हुतियारा मोरा। अनि पण्डित खड्गप्रसाद गिरीले राखेको नाम होइन हुतियारा मोरा प्रचण्डलाई जापानिजमा के हासितो ताम्पोपो भनेको शिरीषको फुललाई होइन, जापानिजको कसो हासितो ताम्पोपो, योसुनोबु योगिनो, यासाहिरो नाकासुने नाम होइन त त्यहाँ होइन। त्यस पछाडि गएर यासिका ओबाता, ओबाता होइन, ता ना बा प्रयोग हुन्छ नि। जापानिज भाषा जस्तो लाग्छ, तर मलाई कहिलेकाहीँ बोल्दै साथीभाइहरूसँग जिस्किँदाखेरि जापानिज बोलिन्छ, अर्थ फेरि ठ्याक्कै अर्थ अर्को लाग्ला, भ्याट बोल्न म अप्ठ्यारो लाग्दैन, नत्र ता ना बा वा राख्ने बित्तिकै जापानिज बोले जस्तो भइहाल्छ नि मनोज गजुरेलले। ना सोको त नै ने ने काको त नु का का ननो का दिसु मा काना को त नि क्या आना खो त नि इसको न त भनेर भने पछाडि मनोज गजुरेलको जापानिज भाषा भएन।
यसको अर्थ त होला नि
त्यसै गरी आ भने कसलाई
शेरबहादुर र प्रचण्डलाई।
शेरबहादुर हुतियारा मोरा। अब हुतिबा मोरो त हुनु पर्यो नि, हुतियारा मोरा तिनीहरू भए पछाडि हुतिबा मोरो त हुनु पर्यो।
होइन, हुती त रहेछ नि त, सीको अगाडि भनेको कुरा त चाइनिज सञ्चार माध्यमले पो लेखेन त
ठिक छ, होइन एउटा कुरो म धन्यवाद दिन्न,
ओलीलाई।
सुन्नु न, त्यहाँ सिका अगाडि राखेँ भनेर धन्यवाद दिन्न, किनभने मैले दिनको 42,000 रुपियाँ पैसा भत्ता खुवाएर प्लेनको भाडा तिर्दिएर सार्वजनिक खाताबाट पैसा हालेर पठाएको, कामै त्यही भन्नुलाई पठाएको त हो नि होइन। त्यसकारण धन्यवाद दिनु परेन। अब यो कुरा गरेर आयो भनेदेखि 31 गते गए पछाडि मोदीलाई नै गर्छन् भनेर पठाउने उसैलाई हो नि, दोहोऱ्याएर पठाइन्छ। खेतालोले शुद्धसँग काम गरौँ भने भोलिपल्ट पनि उसैलाई बोलाउने हो, बाबु भ्याउँछस् भने तै गर्न भन्ने हो नि त, ज्याला दिएर राखेको मान्छेलाई दिने हो नि त।
तर एउटा कुरा के गम्भीर कुरा के, जस्तो ओलीले कुरा गरे, सीले सुनेनन्, सञ्चार माध्यमले लेखेनन्, चिनिया सरकारी संयन्त्रले पनि यो कुरा उल्लेख गरेनन्। यो भारतको दबाब हो अथवा भारतको प्रभाव हो अथवा भारतसँगको सम्बन्ध बिग्रिन्छ भनेर चिनले यसो गरे हो। यसमा त ओलीलाई त अत्यन्तै हल्का बनाइयो नि त,
एकदम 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 कुरो के भनेदेखि रणनीतिक रूपमा यिनीहरूको कमजोरीका कारणले गर्दाखेरि यसलाई इग्नोर गर्नु नै ठिक छ, इग्नोरै गर्नु नै ठिक छ भनेर गर्दै ओलीलाई इग्नोर गरे हो।
ओलीले इग्नोरै गरे हो।
इग्नोर गर्नु नै ठिक छ भनेर, किनभने यो त संवेदनशील हो नि त विषय, त्रिदेशीय मामलामा होइन, ठुला देशहरूले पेलान हो नि त। तर यसमा इग्नोर गर्दाखेरि म चिनलाई चाहिँ किन दुःख दिन्न भने, दोष दिन गाह्रो मान्छु भने यिनलाई गर्न पर्ने त्यही हो भन्छु म। यद्यपि लाजास्पद कुरो हाम्रो प्रधानमन्त्रीलाई गरेको कुरो र हाम्रो राष्ट्रियतामाथिको सभामा गरिएको इग्नोर हो, त्यो आत्मग्लानीको विषय छँदैछ
अनि हाम्रो प्रधानमन्त्रीले यति गर्दा किन खुसी त हामी?
होइन। आत्मग्लानीको किन खुसी भएको छ भने नि, हिजो यो देशमा सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यो सम्झौता गर्दै जाँदा चिनले त्यो भूभाग त हामीले तिमीहरूको भन्थ्यौँ, तर भारतले त्यो भूभागलाई राखेर सम्झौता गर्दैछ, यसमा तिमीहरूको धारणा के छ भनेर कूटनैतिक नोट पठाएको हो नि नेपाल।
नेपालले पठायो,
नेपाल पठाएको चिनले 2072मा त्यो पठाएपछि अनि सुशील कोइरालाले त्यसको प्रत्युत्तर चाहिँ
चिनलाई पनि पठायो, भारतलाई पनि पठायो।
भारतलाई पनि पठाएर त्यो रमेशनाथ पाण्डे कि को पाण्डे थर्बका परराष्ट्र मन्त्री थिए जस्तो लाग्छ मलाई त्यति बेला, तिनले सदनमा शुद्ध कूटनैतिक नोट हामीले पठायौँ भनेर जानकारी गराएको छ, जुन सदनमा रेकर्डेड छ। यतिसम्म त यस।
यस
अनि अर्को राजनैतिक वृत्तभित्र सुशील कोइरालाको मृत्यु रहस्यमय छ भन्ने मान्छेहरूको भेटिन्छ हामीले सम्पर्क गर्दाखेरि।
हो।
किन भन्दाखेरि यिनले लिपुलेकको बारेमा चाइनासँग हुँदाखेरि कूटनैतिक नोट गरेर त्यो हाम्रै भूभाग हो र हाम्रो टेरिटोरीलाई छैन भनेर लेखेर पठाएको हुनाले त्यसबाट भारत चिडियो अनि यिनको सास रोकियो भनेर हल्ला गर्ने मान्छे छ। यो मदन भण्डारीको जस्तो रहस्यमय मृत्यु, सुशील कोइरालाको मृत्यु रहस्यमय मृत्यु, दरबार हत्याकाण्ड रहस्यमय भनेजी गरेर सुशील कोइरालाको मृत्यु पनि रहस्यमयमा हालियो। अब यति भइसकेपछि त्यो दिन आइसके पछाडि त्यस पछाडिको प्रधानमन्त्रीको
केपी ओली,
अहिलेसम्मकै हो शेरचन्द ओली।
केपी ओली।
शेरचन्द ओलीले त पद छोडेको छैन नि अहिलेसम्म। त्यही साइकल चले होइन, A plus B plus C plus A, A plus B, B plus C, C plus A भएको होइन,
हो।
चक्रक्रममा मिलाएर राखे होइन, साइक्लिक अर्डर कि के भन्छ अङ्ग्रेजीमा, त्यही होइन यिनीहरूको। अनि यिनीहरूले यो त्रोन्जेलसम्म यो बिचमा उनीहरूले सम्झौता अगाडि बढाइकन हो पथौरागढदेखि लिपुलेकसम्म ड्याम डङ बम पड्काई पड्काई विस्फोटक पदार्थ प्रयोग भएको छैन, त्यहाँ डोजर चलेका छैनन् घ्वार घ्वार गरेर। अनि त्यो बाटो बनाउन्जेलसम्म अनि बनाएर त्यत्रो बनाउँदाखेरि नेपालको सीमा रक्षाको सीमाको जिम्मेवारी पाएको निकायले हरेक दिनको अपडेट प्रधानमन्त्री कार्यालयमा गरे हुन्छ कि हुँदैन? माइतीघर मण्डलामा भएका घटनामा जुलुसमा आएको मान्छेको अपडेट हुन्छ राज्य भनेदेखि सीमा रक्षाको निम्ति भनेर छोडिएको सीमा उ गर्दाखेरि हरेक दिन सीमा स्तम्भ नम्बर 31 अहिलेसम्म ठिक छ, होइन ओभर रोज होइन रोजर रोजर होइन सीमा नम्बर 32 अहिलेसम्म सब ठिकठाक छ, रोजर रोजर शङ्कास्पद देखिएको छ, सीमा नम्बर 514 यस्तो भयो भेटिएन, के गर्ने भने भयो छोड्दै भाइ भने होला होइन, हो कि?
हो।
अनि तपाईँको महाकाली सन्धि, महाकाली पूर्व जम्मै नेपाल सुगौली सन्धिले भन्ने हो। अनि महाकालीको उद्गम ननिकालिकन महाकाली सन्धि गर्ने, अनि त्यो महाकाली नदी यसरी आएर सिधा घुमेर अलिकति माथि गएर अनि त्यो शारदा ब्यारेजभन्दा तलतिरबाट गएर दोधारा चाँदनी गएको, दोधारा चाँदनीभन्दा पारिबाट गएको थियो होइन महाकाली पहिला कहिले 1816मा, 1816 पछाडि धार परिवर्तन गरेर वारी आएको होइन होइन। त्यही भएर महाकालीभन्दा पारिपट्टि पनि हाम्रा दोधारा चाँदनी नेपालको भएको होइन।
दुईटा गाउँ छन् नि त,
त्यो दुईटा गाउँ अङ्ग्रेजले यो दुईटा पनि लादाउ बोनसा त्यो अहिलेहरू भनेर थपिदिया हो।
होइन?
महाकाली पूर्व भनेर सम्झौता भइसके पछाडि दोधारा चाँदनी हाम्रो अगाडि हाम्रो कसरी पर्यो?
सुगौली सन्धिले पार्यो।
सुगौली सन्धिमा महाकाली नदी पर छ त दोधाराभन्दा पारी।
अहिले पनि महाकाली नदीको पानी तरेर भारत जाने हो, नेपाल आउँदाखेरि पनि महाकाली नदीकै पानी तरेर नेपाल आउने हो नि त। अब बनबासाबाट स्टेट झर्छ हाम्रो इन्टरनेसनल बोर्डर लाइन, र महाकाली नदीको शारदा ब्यारेजको पुलबाट ठ्याक्कै किलोमिटर पुग्दैन होला, 1000 मिटर पुग्छ हो, किलोमिटर पुग्दैन होला तर 1000 मिटर त पुग्छ नि
1000 मिटर भने किलोमिटर होइन र?
भन्दैछु त। त्यसले 1 किलोमिटर वर लिएर आएर अनि त्यो भङ्गे पिल्लर किन गाडे महाकालीभन्दा वर भङ्गे पिल्लर भन्छ, जङ्गे पिल्लर त त्यहाँ गाडेकै होइन, पारिन्छ, दोधारा चाँडै नै पारिन्छ हो गाडेका। अहिले म अस्तिको 2-4 वर्ष अगाडि गएको थिएँ, ए बाबा ल न भिसा न पासपोर्ट न आइडेन्टिटी कार्ड न केही, बाख्रो पाठो बुङ्गुर हो सुँगुर गाई भेडा हो गोरु सबै विदेश गएर आउँदो रहेछ नि चरेर।
विदेशी भूमिमा चढ्यो।
म अनि के त अब महाकालीको पुलभन्दा अगाडि एउटा पनि इन्डियनको बस्ती छैन, त्यो जग्गा खाली छ। त्यहाँ नेपालको भन्ने पिल्लर छ, पिल्लर उता भारत ती लेखिया छ, यतापट्टि नेपाल लेखिया छ, उतापट्टि भारत लेखिया छ। अनि भङ्गे पिल्लरभन्दा उतापट्टि 1 किलोमिटर भने पछाडि चरण क्षेत्र कत्रो छ ल भन्नुहोस् त। अनि त्यहाँ कुन चाहिँ नेपालीको वस्तु चर्नु गएको छैन, चढेको देखेर आएर भन्दैछु म, विदेश जाने टन्न हारे भरेर फर्केर आउने यार।
एकजनाले त के भन्नुभयो यहाँ अन्तर्वार्ता दिन आएकोमा एकजना विश्लेषकले त्यहाँ पुगेर आउनु भएको रहेछ, नेपालका र भारतका पुलिस सँगै बसेर चिया खान्छन् रे, त्यहाँ पुलिस पनि राखेको छौँ नि त हामीले, ए देश एउटै हो आऊ खाउँ भनेर उताकाले बोलाउँछन् रे, यताका पनि गएर खान्छन् रे।
त्यो त केही भएन, त्यसलाई त छोडिदिनुहोस्। विश्व बजारमा तपाईँको स्ट्रेट लाइन राखेर होइन, तपाईँको एकैचोटि तिनवटा देश टेकिने ठाउँहरू पनि इन्टरनेसनल बोर्डरहरू देखिन्छन्। एउटै व्यक्तिले तिनवटा देशलाई चुली गरे, दुईवटा खुट्टा पठ्याएर अनि ट्याक्क छ पछाडि म तिनवटा देशमा छु भनेर फोटो खिच्छन् मान्छेले होइन। अनि एउटै घरलाई क्यानाडा र अमेरिका एउटा घरमा चिया खान बस्दाखेरि तपाईँको एकजना क्यानाडामा बसेर अर्कोले अमेरिकामा बसेर चिया खान्छ होइन।
अमेरिकामा।
यी लाइनहरू छन् इन्टरनेसनल बोर्डरका। त्यो लाइनलाई के भन्छ, सीमा कहाँ हो भन्ने कुराको कुरो रह्यो, सम्बन्ध कहाँ हो कसरी रहने भन्ने कुरो त्यो अर्को कुरो रह्यो
अनि त्यो त राज्यले होला नि त आफ्नो देशको सीमा कहाँ छ, जनता कहाँ छन्, भूगोल के छ, स्थिति के छ, सिमानाको पिलर के छ भन्ने कुरा त राज्यले ख्याल गर्नु पर्दैन।
हो। हो अब राज्यमा कस्ता आए भुकेहरू, मैले भने नि अर्काले चियाको पैसा तिर्छु भने पछाडि भित्र छिर्ने खड्ग प्रसाद गिरी, हेर्नुहोस् है राज्यमा आएका।
बेचेर खाने।
अनि त्यस पछाडि गएर खजान्चीको जागिरबाट फुक्लेर हिँडेको हो सीतामढी नेपाल हो, घरमा श्रीमती मारेपछि हो कि मरे पछाडि हो थाहा छैन होइन। जुन दिन झलनाथले घर छोडे त्यो दिन उनकी श्रीमती सडा आँगना ढलेका थिइन् होइन। होइन यता आए पछाडि अहिले पो कान्छी श्रीमती सहित हो नि त होइन।
ए हो र?
अब ती त्यहाँबाट भागेर भूमिगत भएर त्यस पछाडि नेता भएर निस्किया मान्छे हो। अब तपाईँको गाउँमा ठुलो मान्छे यही हो भने पछाडि धर्मनाथहरूलाई
धर्मप्रसाद।
धर्मप्रसादहरूलाई होइन हिर्काउने मान्छे यिनीहरूले खाना पुग्ने यही रहेछ, सामन्ती यही हो नि। अब माओवादीले त होइन ऋण नकाटिकन भात खान पुग्ने सम्पत्ति भएको मान्छे वडा भेटायो भने त्यसैलाई सामन्ती भन्थ्यो होइन, भन्यो पनि मार्यो पनि लखेट्यो पनि होइन। हामीले नदेखेको छ र भने काठमाडौँमा 66 सालमा जग्गा भाउ किन बढ्या भन्दाखेरि मेरो जवाफै छुट्टै छ।
किन?
62-63 पछाडि काठमाडौँमा जग्गाको भाउ कसरी बढ्या र किन बढ्या भनेर सोधे पछाडि म त्यतिखेर घर जग्गामा काम गरेको मान्छे हो, त्यो बढ्नुको कारण मलाई थाहा छ।
माओवादी?
माओवादीले गाउँबाट भगाएर लखेटे, भगाएर सामन्ती भने नि त, जसमा पैसा थियो त्यसलाई सामन्ती भने गाउँबाट लखेटे। अनि लुटेर पैसा सँगसँगै पछि पछि तिनीहरू आए, दुइटाले काठमाडौँमा गढेर चाहिए, माघ बढो भाग बढो होइन, माघ बढो भाग बढो होइन। अहिले सब पछिल्लो चरण 72 त अहिले त्यो 72 73 किन भाउ बढ्या? सहकारी ठग्या पैसा जग्गामा हाले त्यही भएर भाउ बढ्या। सहकारी ठग्ने ठाउँ छैन, भाउ घट्यो होइन। अब 52 सालमा बैङ्क खुलो, अनि यिनीहरू जम्मै सत्ता आए, नभएका सत्ता आए, तिनलाई घडेरी चाहियो। काठमाडौँ साला 52 साला जग्गा भाउ बढे, जग्गा तिनचोटि मन्दी आयो, चन्दी आएको छ, तिनै पटक यस्तै घटना घटेको छ, तिनै पटक मन्दी आएको छ। तिनका पैसा सिद्धिएपछि, तिनका पैसा सिद्धिए पछाडि म चन्दी मन्दी आएको त हो नि। पहिलो चरणका काङ्ग्रेस कम्युनिस्टले खाए पछाडि 56 सालमा मन्दी आयो, त्यस पछाडि माओवादीले लड्दै लिएर आयो, माओवादीले लुटिया पैसा लिएर आयो, त्यस पछाडि गएर 62 63देखि चन्दी आयो, 67 68मा मन्दी आयो, सुधीर बस्नेतहरू डुबिहाले। अनि सहकारी ठग्ने र विदेशीबाट ऋण ल्याउने, ऋणमा कमिसन खाने भएर चन्दी आएको थियो। अब अहिले विदेशीले ऋण दिन छोड्यो, सहकारीमा भएको पैसा कहाँ ल्याए सिद्धियो, जग्गामा मन्दी आयो
अब यो ढङ्गबाट केपी ओली प्रस्तुत भए, भोटको लागि भए भनेपछि मोदीसँग र सीसँग म अमेरिकामा के अरे चिनमा गएर एउटै टेबलमा कुरा गर्छु भने मान्छे मोदीसँग त साइडलाइन भेटघाट भयो, त्यो पनि थोरै थोर बहुत, पुटिनसँग लामै भेटघाट भयो, दुर्लभ रसिया भ्रमणको निम्ति चाहिँ अहिलेसम्म त नेपालका प्रधानमन्त्रीहरू रसिया भ्रमणमा गए खासै सुनिँदैन, रसिया भ्रमणका लागि पुटिनले निम्तो गरे।
भयो।
भोलि चाहिँ उनी भिक्ट्री डे, जहाँ चाहिँ जापान विरुद्ध चिनले विजय हासिल गरेको थियो, त्यो भिक्ट्री डेमा सरिक हुँदैछन् त्यहाँ सैनिक परेडमा। जुन कुरा मोदी
जापान विरुद्ध होइन, जापानले चिनलाई हराएको दिन, कि हराएको दिन, उनीहरू जापान हटाएको दिन होला, हटाएको दिन।
होइन चिनले जापानलाई हराएको दिन, जापानले हारेको दिन चिनसँग, त्यो विजय उत्सव उनीहरू मनाउँदैछन्। त्यो चाहिँ सामान्यतया वेस्टर्नहरूका लागि अथवा जापान पनि त हाम्रो मित्र शक्ति हो। केपी ओलीले त्यहाँ उभ्याइँदैछ, मोदी त फर्केर इन्डिया आइसके, त्योमा सहभागी भएनन् भने चिनले नेपालको पक्षमा किन बोलेन, अथवा तिमीहरूको सीमा सुल्झाउ, यो लिपुलेक तिमीहरूको हो, भारतले दाबी गरेको छ भनेर किन भनेन ओलीलाई, र त्यहाँ सरिक गराउँदैछ, यसले के मेसेज जान्छ भन्नु त? किन भनेन?
यस्तो कुरो
थाहा छ नि लिपुलेक नेपालको भन्ने चिनलाई थाहा छ।
होइन, तपाईँको र मेरो दिमागले भेट्छ खड्गगिरीलाई। खड्गगिरी आफै जानकार मान्छे हो नि, अर्ती दिने मान्छे होइन भने। ए तपाईँ खड्ग प्रसाद गिरी भनेको अर्ती दिने मान्छे हो, विचार राख्ने मान्छे होइन नि ऊ, अर्ती दिने मान्छे हो, त्यति जान्ने मान्छे हो। तपाईँले देख्नुहुन्छ नि बोलेको बेला नआउने के छ भनेर जिगाएर बोल्ने हो नि त मान्छे भने उसलाई थाहा छ। तर मलाई के थाहा छ भने नि, हाम्रो नेपाली समाज हो, यी पहिल्यै केटाकेटीमा यिनलाई भोजा जान्थे यी, अहिले दुई चार ठाउँमा मैले देखेको छु पार्टी प्यालेसहरूमा लास्टसम्म बस्छन् के केटाहरू, किनभने रह्यो रोस्ट भनेदेखि बेलुका दाजुसँग तार्न लिएर जानुपर्छ। हाम्रो प्रधानमन्त्रीको पारा त्यही छ,
खुरुकै आउनु नि होइन,
होइन फर्के हुन्छ नि त, त्यहाँनिर जानु छैन भने हो होइन।
त्यो जापान पनि हाम्रो मित्रै हो होइन?
अब हामीलाई जापानबाट, हामी जाइकाबाट अस्ति मात्रै हामी 30 अरब रुपियाँ पैसा कोटेश्वरको कमिसन सहितको पैसा जोडे के स्वीकृत गरिरहेछौँ। दुलेगौँडो उद्घाटन गर्ने बेला भयो, बिपी राजमार्ग भत्किएको ह्यान्डपम्प हालेर त्यो रोसी खोला गाडी चलाउन नसकेर यहाँबाट त्यो सरदारजी राणा जापान सरकार लौ न मेरो देशको जनताले बाटो हिँड्न पाएन भनेर जापानलाई बोलाएर फेरि जाइकाले बनाइदिनु पर्ने। तैँले बनाएको बाटो भत्क्यो त फेरि मर्मत तैँले गर्थ्यो, खोलाले बगायो भनेर भन्नु थाले। हो त्यत्रो भन्दै गरे पछाडि जापानसँगको त्यो बिचमा हुने भए पछाडि त्यो एउटा रमाइलो हेर्न नजाँदा के फरक पर्छ
हो, उनीहरूले त ठुलो गर्व गरेका छन् नि त त्यो।
होइन? हुन त टङ्क प्रसादले गए पछाडि सम्भवतः उनी होलान् होइन,
अनि यस्तो छ क्या फेरि विद्यालाई अगाडि सार्ने चिनले हो भन्ने छ, अब चिनका लागि विद्याभन्दा म नजिक छु भनेर देखाउनु पनि त छ नि ओलीलाई होइन?
त्यो पनि होला, त्यो पनि होला।
आज बेजिङ पुगेका छन् हाम्रा प्रधानमन्त्री, भारतका प्रधानमन्त्री फर्किसके।
अनि एउटा कुरो के छ भने नि, त्यो एउटा फिल्म हेरेको थिएँ मैले इन्डियामा, हिन्दी फिल्म, अनिल कपुर र नाना पाटेकरलाई होइन, त्यो के अरे अक्षय कुमार र ऐश्वर्या राय मिलेर होला होइन, इसिकाबाट यीबाट नाम उठ्या मान्छेले हुन्छ भने दाजुभाइसँगै लभ पारिदिएको थियो दुइटालाई जुधाउनलाई के फिल्म खेलाउनु भनेर हिरोनी बनाउनु भनेर लिएर आएर होइन, त्यो एउटा मैले त्यहाँ परिकलन गरेको थिएँ। अनि 5 जना 7 जना मान्छेलाई जम्मैलाई हुन्छ भन्ने खाले। हामी कहाँ एकजना अहिले बितेर गए, बडा मिलनसार मान्छे थिए, सबै साथीहरूले मरेर जाँदा दिन सबैको चित्त दुखो, चित्त दुखो होइन, सबै मान्छे सिरियस पनि थिए, मलाई पनि टन्नै भए।
अप्रत्याशित रूपमा हार्ट एट्याक भएर मरेका थिए, होइन। मेयरमा चुनाव हारेको, महेश खरेलले हराएको अघिल्लो पहिलो पटक, केही समय पछाडि हारेको, केही समय पछाडि उनी बिते। उनको नाम रुद्र बानिया। मैले काम किन ल्या भने नि काभ्रेमा किन नाम ल्या भने नि, उनलाई आज मैले सम्झेँ, किन थाहा छ?
काभ्रेमा
उनको नाम हुन्छ बहादुर। नाइ भन्नु त जान्दै जानेको थिएन, एमालेबाटै हारे हुन् उनले। अनि विदेशीका अगाडि हामीहरूका नेता हुन्छ बहादुर, भारत गए नि हुन्छ बहादुर, चिन गए पनि हुन्छ बहादुर, यु आए पनि हुन्छ बहादुर, अमेरिका आए पनि हस् हस् हजुर।
अमेरिका आए पनि हुन्छ।
यी हुन्छ बहादुरहरूले कुनै पनि देशसँग लिएर राज्यको प्रगति उन्नति पनि गराउँदैनन् र कुनै पनि देशसँग यिनीहरूको राम्रो सम्बन्ध नै हुँदैन र कुनै सम्म देशबाट यिनीहरू टाढा पनि हुँदैन।
अब भनेपछि चीनमा गए, यो कुरा उठाए भारतीय सञ्चार माध्यमले, केपी ओलीले आपत्ति व्यक्त गरे लिपुलेकका बारेमा, तर चीन मौन रह्यो भनेर गरेका छन्। सायद भारतलाई फकाउन पनि होला चीनको।
त्यो त अब त्यो पत्रकारितामा गर्ने भनेर अब जस्तो हामी विरोधका निम्ति बोल्ने मान्छे छ नि, हामी कहाँबाट सितिमिति सपोर्टको शब्द निस्किँदैन मुखाबाट। जहिले नि मुछाडिया मान्छेलाई आज राम्रो गराउनु कसरी भन्नु यार, कहिलेकाहीँ राम्रो बनाउनु लाग्यो नि गाह्रो हुन्छ,
तर अब बोलाउँछ त भारतले ओलीलाई, अनि बोल्छन् गएर लिपुलेकका बारेमा कुरा गर्छन्,
किन नबोलाउनु। चिनी गरे भन्छ नि, नभए मोदीलाई अलिक पर जान्न म भन्छु भनेर भन्छन् नि, भन्न त भन्छ, कसले भन्छ, फिर्ता त ल्याउँदैन भन्छ।
फिर्ता ल्याउँछन्, अनि के हुन्छ त यो भन्ने त्यति मात्रै हो।
यति हो।
अनि अब यहाँ चाहिँ अमेरिकाको नजर के होला त हेर्नु त। अब जस्तै मोदी, सी र पुटिन एकै ठाउँमा उभिँदा त मोदीप्रति बडो आलोचना गरेका छन् ट्रम्पले, सुहाएन मोदी चाहिँ पुटिन र सीसँग उभिएको सुहाएन भनिरहेछन्। नेपाल गएर भिक्ट्री डेमा सहभागी होला, यहाँ एमसिसी पास भएको छ, यहाँ अमेरिकाको रजगज छ, उसलाई सहज छ अब
त्यो नेपालको कार्यकारी प्रमुख नाम के रे?
एमसिसीको?
होइन, नेपालको अहिलेको कार्यकारी प्रमुख,
केपी ओली होला नि।
अमेरिकाको कार्यकारी प्रमुख पनि मलाई केपी ओली जस्तै लाग्छ।
केपी ओली त्यस्तो कि उनी केपी ओली जस्तो हो?
परै त्यस्तो हो कि क्या? ए टेरिफ लगाएको छ त्यहाँ तेल नकिन भन्छ, होइन त्यहाँ किन गइस् भन्छ, उहाँ के गर्ने
अनि मोदी चाहिँ उभिएको सुहाएन रे, पुटिन र सीसँग मोदी उभिएकै सुहाएन रे।
सुहाएन भन्छ, टेलिफोन गरेर फकाउँछ
के मेसेज दिन खोज्या हो उनले?
हो, होइन हाम्रो ओली
ठ्याक्कै है।
अब उसै लागेन भन्नुहोस् त।
अब हाम्रो ओलीले चाहिँ भारतले बोलाएर राम मन्दिर लग्यो, अयोध्या लग्यो भने चाहिँ ठोरीको बारेमा के भन्छन् हाम्रा ओलीले तपाईँको विचारमा?
कसले अयोध्या लिएर गयो होइन, मोदीले त जस्तो व्यवहार गरे त्यस्तै गर्छ। यिनीहरू भारत बनियाची उपनिवेशबाट आएको होइन। हेर्नुहोस् है, सासूको पेलानमा परेकी बुहारीले आफ्नो बुहारी लिएर आए पछाडि आफूलाई सासूले गरे दुःख दिए अन्याय सम्झिन्नन्, त्यो मेरो अधिकार हो भनेर बुहारीमाथि लाग्छ। त्यस्तै इन्डिया गुलाम भयो 400 वर्ष,
ऊ जसरी गुलाम भयो नेपाल त्यस्तै बनाउँछ
ऊ अलिकति सानो दिए पछाडि हेर्छ। त्यही भएर उसका छिमेकी राष्ट्रहरूसँग काहीँ पनि मिठो सम्बन्ध छैन क्या भारतको,
भनेपछि उनले गर्ने व्यवहार पनि उसको त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ। अनि कुकुर उपहार पठाइदिने, राँगो पठाइदिने, छक्का नचाइदिने, अब राम जन्मिया ठाउँ गएर चाहिँ अयोध्या घुमाइदिने, अब त्यो नास्तिक भुइँसी पुजारी, अब भुइँसी पुजारीलाई लिएर गएर मुर्रा दिएर अनि के अरे उज्जैनमा लिएर गएर गेरु वस्त्र लगाएर रुद्राक्ष माला लगाएर होम आदि गर्न लाउने होइन।
मुर्रा दिने, उज्जैनमा गेरु लगाइदिने, कुटपट।
यिनलाई के गर्नुहुन्छ भने अब मोदीले अब हाम्रा त फेरि अब सिपालु कुकुर पनि ल्याउने रे होइन, बजार हल्ला छ, आयो भनेदेखि त होइन अब कम्तीमा कुकुर जति इमान्दार चाहिँ बन्नु भनेर सिकाएर पठाएको हो कि भनेर सन्देश बुझ्नुपर्ने अवस्था हुन्छ।
जस भारत भ्रमण चाहिँ जान्छन्, तपाईँलाई जान्छन् जस्तो लाग्छ ओली?
को भारत भ्रमण त किन नजानु, 31 गतेलाई गते भनिसकेको छ,
तर अब सीले मोदीलाई भेट्दा बित्तिकै हामीले ड्रागन मलाई तिमीलाई हात्ती, हात्ती र ड्रागन मिल्यो भने विश्वमा एउटा उदाहरणीय काम देखाउँछन्, तिमी र म मिल्या हो, विश्वलाई एउटा राम्रो सन्देश जान्छ भनेर हात्ती र ड्रागन त मिलेर नि त
ठिक छ, त्यो मिलेर तपाईँको हुँदैन, त्यो हुँदैन।
हामीलाई अप्ठ्यारो हुन्छ भन्छन् नि मान्छेहरू।
तपाईँ कस्तो हुन्छ भने नि, यथास्थितिमा प्रगति हुँदैन र तपाईँको जहिले पनि ल अफ डिमिनिसिङ रिटर्नहरू लागू भइरहेका हुन्छ, होइन? अनि कुनै पनि तेस्रो पिँढीको मान्छेले बाउको सम्पत्ति यथास्थितिमा नबस्ने कुनै पनि तेस्रो पिँढीले कमाएको पैसा उपभोग गर्दैन। जमिनहरू यताउति कसैलेको पनि रहँदैन, त्यो रहँदैन। मैले धेरैजनाको देखेको छु। र मान्छेको हरेक व्यक्तिले 25 वर्षसम्म रमाउने प्रयत्न गर्दो रहेछ, 40 वर्षसम्म कमाउने प्रयत्न गर्दो रहेछ, अनि 40 पछाडि उसलाई कमाउनेबाट छुटकाराको प्रयत्न गर्दो रहेछ मान्छे। मैले हरेक मान्छेहरू देखेको छु। हुन त 60 वर्ष उमेरमा धनी भएका मान्छेहरू पनि छन्, होइन, पछि पनि कमाउने। एक्सेप्सनल केस हो। एभरेज लाइफमा 25 वर्षसम्मको पैसा भएको कुनै पनि युवाले आफ्नो मनोरञ्जनका निम्ति त्यो खर्च गर्न चाहन्छ। 25 वर्ष पछाडि उसलाई 40 वर्षसम्मको एजसम्म एग्रेसिभली ऋण लिएर हुन्छ, के गरेर हुन्छ, राति खटेर हुन्छ, दिउँसो खटेर हुन्छ, कमाउनु मन लाग्छ। अनि 40 पछाडि उसको ऋण छ भने ऋणमुक्त हुन चाहन्छ ऊ, हो, कमाइ पुगेको छ भनेदेखि ऊ घुमफिर गर्न चाहन्छ, तनावबाट छुटकारा पाउन चाहन्छ मान्छे। भनेपछि यस्तो अवस्था जहिले नै रहन्छ। त्यो हुँदाखेरि यदि सी र मोदी निस्केर हाई प्रोडक्सनको मामलामा जाने हो भनेदेखि सधैँ पेलेर विश्वले बस्न सक्दैन नि त। अनि कुनै पनि पसललाई यी तपाईँले आम पसलेबाट जानुहोस् त, यी पसलहरूलाई गएर सोध्नुहोस् तपाईँले, यी काठमाडौँ बसिया मान्छे बिहानै तरकारी कहाँबाट लिएर आएर खालान् भनेर त्यसले तरकारी पसल राखेको हो? अब यिनीहरूलाई बिस्कुट सिस्कुट चामल चिउरा चाहिएला, कहाँ गएर लिएर आउनु, यिनीहरू भोको मर्लान् भनेर किराना पसल थाप्या हो? कसरी घर बनाउला त्यसले भनेर हार्डवेयर पसलले डन्डी सिमेन्ट राखेको हो? यो चिज बिक्छ, यो बेचे मेरो जीवन चल्छ भनेर पसल खोल्या हो भने अनि पसले त्यो किन्न जाने मान्छे बिचरा भाडा तिर्नुपर्छ यसको सटरको, छोरछोरी सानै छन्, यसले के गरी पाल्ला, ए हजुर दुईटा बिस्कुट दिनुहोस् भनेर किने हो र त्यसलाई बिस्कुटको खाँचो थियो, त्यसले किन? सबै आफ्ना खाँचाले गर्ने हो। आफ्ना खाँचाले भोलि मान्छेले आउन सक्छ। तर यिनीहरू दुईटा मिल्यो भने चाहिँ यहाँ कन्ज्युमर भएको लोकेसन भएको हुनाले हाई प्रोडक्सन विश्वले नकिन्दै पनि ठिक हुन्छ। नेपालले भारतबाट तरकारी नल्याउँदा के फरक पर्छ? 1 रुपियाँ गोलभेडाको भाउ घटायो भने नेपाललाई ल्याइदिने जति तरकारी जति जाँदैन।
होइन, ती दुईटा भीमराय देश मिल्दा नेपाललाई चाहिँ
त्यो त तपाईँको कस्तो कुरो गरे, एउटा कुरो हामी दुईटा छन् नि, दुईटा कमर्सियल बिल्डिङ 8-8 तले, दायाँ बायाँ बने 4 आना भएको 4 तले घर यत्रो देखिन्छ।
बामपुड्के त्यहाँ हुन्छ
4 आना बने 4 तले घर, घर त 4 तला हो नि, 4 आना बनेको छ नि, तर दायाँ बायाँ वरिपरि के अरे ती अहिलेका छन् नि अपार्टमेन्टहरू बन्यो भने त्यो घरको हालत कस्तो होला सुन्नुहोस्।
भनेपछि
तर ती सबै हुँदाखेरिको त्यो एउटा ओझेलमा पर्छ, छायामा पर्छ, ओगमा पर्छ, त्यो स्वाभाविक कुरो हो। तर तिनीहरूले सबै आफ्ना घरमा आउने बाटो सफा बनाएर लिएर आए पछाडि अटोमेटिकली सफा भएन।
ल ठिक छ, यो त ओलीको भ्रमणपछिको कुरा भयो अथवा भारत भ्रमणसम्म जाँदाको आकलन भयो। अन्तिममा बडो चर्चामा रहेको रूपन्देही क्षेत्र नम्बर 3 मा रासोपाले जसरी उम्मेदवार छान्यो, एउटा प्रक्रियाबाट छान्यो, लेखजङ थापा, डाक्टर लेखजङ थापा, तर त्यो पहिलो गाँसमै ढुङ्गा हो कि बढी चर्चा भयो कि चुनाव जित्नलाई हो कि, फेरि एउटा बडो गजब रहेछ क्या, त्यहाँबाट चुनावमा उम्मेदवार बनेर चुनाव जित्नलाई लगभग बहुविवाह गर्नै पर्ने रहेछ। यस बालकृष्ण खाँड हेर्नुहोस्, बहुविवाह गरे चुनाव जित्या। योभन्दा अगाडि जसको ठाउँमा रिक्त भएको छ दीपक बोहरा बहुविवाह गरे रहेछन्
छोरै दुइटै छोरा झगडा गर्दैछन्।
होइन। अब ठ्याक्कै अहिले लेखजङ पनि बहुविवाह भनेर यस्तो सामाजिक सञ्जालभरि आइरहेछ र उनले डिभोर्स गरेको कागजपत्र पनि हाले। यो किन यति धेरै चर्चा कि बहुविवाह गर्न पाइँदैन र?
एउटा कुरो त्यो कहिले गरे हो होइन, 2075 पछाडि मात्रै को भदौदेखि मात्रै लागू भएको जेठीलाई राजीनामा दिए पछाडि कान्छीलाई लिएर आउनु पाइन्छ भनेर।
तर कान्छीलाई राजीनामा लगाएर छन्।
अब ठिक छ, उनको त पहिल्यै अलरेडी कान्छी छिन् त, अनि कसलाई दिनु त राजीनामा दिँदाखेरि म दिन्छु राजीनामा पिए बस्छु भनिदिनु होला नि त, छोडे भए पो होइन, राजीनामा म दिन्छु मलाई पिए बनाउनु, श्रीमान श्रीमती पनि जान पाइयो, पिए पनि लान पाइयो, विदेशले त दुईटी सवारी लान दिँदैन होइन, घुम्न जान पनि पाइन्छ भनेर त्यो सरसल्लाह गर्न पाइयो।
कागज सही गरे भएर सम्बन्ध सिद्धिँदैन होइन, नेपालको सम्बन्ध सिद्धिँदैन नि त होइन।
धनराज गुरुङको जस्तै हुन्छ होइन।
धने गुरुङको जस्तै राजीनामा दिएर राख्न पाइन्छ एक। अनि अर्को कुरो मलाई हिजो यसो बेलुका सुने, अब प्रश्न त उठाउन पाइन्छ नि, मान्छेमा त कमी कमजोरी जम्मैसँग हुन्छ नि त होइन। मैले भने होइन, द्रौपदीले क्या पति पाऊ भनेर शिवजीसँग अघिल्लो जुनीमा है, फेरि यो महाभारतको पाला होइन, अघिल्लो जुनीमै उनी पति नभएर बिहे गर्नलाई शिवजीको तपस्या गर्दै थिइन् होइन। कसै कसैले भन्छन् पति पाऊँ पति पाऊँ पति पाऊँ भनेर पाँचचोटि भने उनीहरूले पाँचवटा भन्छन्, तर यथार्थमा के भन्छ भनेदेखि होइन, शिवजीसँग पति पाऊँ भने पछाडि पति मलाई पाऊँ, तर मेरो पति यस्तो होस् प्रभु, धनुर्धारी होस्, बलवान होस्, मिठो बोल्ने होस्, अति सुन्दर होस्, र यत्रो गुण भएपछि मान्छे घमण्डी हुन्छ, त्यो मान्छे धर्मात्मा होस्, धर्मात्मा भए पछाडि अन्याय गर्दैन नि त। मलाई यस्तो पति चाहियो प्रभु भने। ए नानी, यता पाँचवटा गुण एउटै मान्छेमा पाँचवटा जम्मै गुण पाइँदैन नानी, तिमीले पाँचवटा गुण भएका पति पाउँछौ, पाँचवटा पाउँछौ भने पछाडि पाण्डवसँग बिगार्नु पर्यो भने थियो। सबै गुण सबैमा खोजेर पाइँदैन होइन। अब यो अवगुणहरू हुन्छन्, यिनीहरूले लाउँछन्। तर मलाई हिजो यसो लाग्यो, नानीको दालले एकचोटि बडा हाइफाई साथ समाचार बनाइथ्यो क्या, ट्युमा भिसी नियुक्ति गर्ने ताका, हामी मेरिटबाट आह्वान गरेर मेरिटलाई भिसी बनाउँछौँ भन्थ्यो। अब आह्वानै माओवादी मात्रै गर्दो रहेछ हो, दोस्रोलाई नियुक्ति गरिदियो। मलाई हिजो पनि रासोपामा ए बाबा गर भाउ गर, सबै मेरिट काम हुँदैन नि, थाहा छ तपाईँलाई। आन्तरिक रूपमा पार्टीमा वर्चस्व भएर मेरिट गराउन सक्ने हैसियत कसको हुन्छ, आम पब्लिकमा त्यो मान्छे चित्त बुझ्या हुन्छ कि हुँदैन, सबैका लागि सधैँ ठिक होइन। तर एउटा नयाँ प्रक्रिया हो है त्यो रासोपा, सुन्नु, त्यो रासोपाले सुरु गरेको नयाँ प्रक्रिया हो, त्यसमा कमी कमजोरी होला, सुधारौँला भिन्नै कुरो, तर नयाँ त सुरुवात भएको हो नि, त्यसलाई चाहिँ स्वागत योग्य भन्नुपर्छ।
अब राप्रपाले पनि त्यही गर्ने अरे।
रासोपाले त्यसरी लिएर आयो। अब भोलि बिहान विपक्षीहरूले नेपालको कन्टेन्टमा चुनाव जित्नलाई पार्टीका घोषणापत्र कसले बुझ्नेवाला छ? बोधराज नेउपानेले 12-15 वर्षसम्म टिचर पनि गर्यो, उमेर 50 पनि कट्यो, दुई चारजना मान्छेले बाटा देख्दाखेरि चिन्छन् पनि होइन। तपाईँको नाम बोधराज सर हो, बोधराज होइन भनेर भन्छन्, हो भन्छु मैले, मलाई धेरै मान्छेले चिन्छ पनि, र पनि मुख छाड्छ, मुख छाडेकै मन परेर चिने हो फेरि। गम्भीर किसिमको हामीले के के गर्यौँ ल भन्नुहोस् त तपाईँलाई। मैले बजेटमा चुहाव छ भनेर तपाईँसँग बजेटै प्रस्तुत गरेँ हो। आयात प्रतिस्थापनको बारेमा एउटा एपिसोड बनाएर तपाईँलाई मैले प्रस्तुतै गरेँ हो। अहिलेको हिमाल संरक्षणको लागि तपाईँलाई मैले आइस राखेर बोतल बनाएर त्यो बनाएरै देखाएँ मैले। जनताले हेरिदिउन् न, नेताले सुन्दैनन् भनेर बनाएको होइन, कसले हेऱ्यो र कसले बुझ्यो? जुत्तै देखाएँ जनताले बुझेन भनेर, बियरको बोतलै उठाएँ, चाउचाउको पोकै देखाएँ, ए हेर है एउटा एउटा पिसमा यति पयाछ, यसको निम्ति लड्या खोइ, साथ दिने मान्छे खोइ।
बियरै देखाउनु भयो
यो चुहावटलाई राज्य कोषमा पुर्याउने हो भनेदेखि अहिले अमेरिकाको भन्दा ह्याप्पिनेस पिपुल होइन, विश्वको एक नम्बरमा ह्याप्पिनेस नेपाली हुन्छ, त्यो ठाउँ छ। अब यो बुझिया खोइ, अनि ए शेरचन्द ओली भने पछाडि अनि मिलियन्स अफ भ्युज, वा बोधराज, देश यही हो। अब दुईटी सुहानी नभने गाली नगरे अनि यता चुनाव कसरी जितिन्छ?
अनि जित्ने चुनाव जित्ने त्यहाँ त फेरि रितै त्यही रहेछ।
अब दुईटी नै भएकाले जित्ने भए पछाडि अब काङ्ग्रेस एमाले दुईटी श्रीमती भएकालाई टिकट दिएन भनेदेखि रासोपाले जित्यो, ग्यारेन्टी, इतिहास हेर भन्नु पर्यो नि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त नमस्कार, हस् त नमस्कार।